एकजना सहायक कर्मचारीको जिम्मा यहाँनिर हुन्छ है। त्यसपछि यहाँ हामी तथ्याङ्क फारम भर्ने, तथ्याङ्क फारम हाम्रो यो यहीँबाट जान्छ, तथ्याङ्क फारम भर्ने। उहाँले चाहिँ उहाँ ट्याक्क यहाँनिर यसरी रेजा लाउनुहुन्छ। त्यो रेजा लाउने बित्तिकै महिला कि पुरुष हो भनेर उहाँले तथ्याङ्क फारममा अब दुईवटा कोलम छ, एउटा महिलाको कोलम, अर्को पुरुषको कोलम। यो महिलाको पुरुषको के छ त? के बहादुर विष्ट, आकाश बहादुर विष्ट भने चाहिँ पुरुषको लाइनमा यसरी यसरी तपाईँको चाहिँ के गर्नु पऱ्यो, गोलो सर्कल गर्नु पऱ्यो होइन। अब यो चाहिँ तलसम्म जान्छ। तथ्याङ्क फारम हुन्छ, ठाउँमा सिलाउनुहुन्छ उहाँको यो मतदान अवस्था आउने तयारी अवस्थामा। पछाडि मतदान प्रतिनिधिहरू तिनजना हुनुहुन्छ, को को हुनुहुन्छ? सबै प्रतिनिधि हुनुहुन्छ। त्यसपछि हजुरको के हुन्छ त भन्दाखेरि उहाँ आउनुहुन्छ, पास हुनुभयो। अब पहिलो मतपत्र पास भयो, कहाँ छ पहिलो मतपत्र? यहाँ छ। मतदान अधिकृतले त्यो सही गरिसकेपछि मतपत्र यहाँ दिनु पऱ्यो। दोस्रो मतपत्र समानुपातिक तर्फको यहाँ सरलाई दिनु त सर हो। अब तपाईँ चाहिँ त्यहाँ बसेर ओभरअल मोनिटरिङ गर्ने होइन, हाम्रो साथीहरूले के गर्छन्, कसो गर्छ, कहीँ गल्ती गर्छ कि सरले सबै एकचोटि निरीक्षण गर्ने, हाम्रो ठेका पारेको अवस्था कस्तो छ, मतपेटिकाको अवस्था कस्तो छ होइन, सबै चिजहरू मतदान अधिकृतले चेक गर्ने। अब यहाँ काम त्यसरी गर्ने हो।
त्यो त पहिले पो गरेको हुन्छ त, त्यो त पहिले पो गरेको हुन्छ त।
तर सर्वप्रथम चाहिँ हाम्रो यो
अल्मलियो।
भित्र होइन बाहिर राख्नुपर्छ, मतपेटिका बाहिर, यहाँनिर के अरे यो स्वस्तिक छ बाहिर।
त्यो त ढ्वाङ नै सिल बाँधेकै छैन त।
अब हामीले मतदान त गर्ने भन्यौँ, तर यो विभिन्न प्रकारका मुचुल्काहरू हामी गरि नै हाल्छौँ। यो बन्द गरेको छैन, यो बन्द गर्नु सर एकजना सन्दीप सर आउनु सबैलाई
त्यही त, त्यो बन्दै गरेको छैन त, पहिले पो गर्नुपर्ने त योभन्दा अगाडि। उल्टो अरू त गरिहालिन्छ।
बन्द गर्दा चाहिँ तपाईँलाई के सजिलो हुन्छ भने हामी सिरियल बनाएर तपाईँलाई भरपाई गराउँदा सिरियल नम्बर मिलाएर जस्तो 1 देखि 2 3 4 नै दिन्छौँ। तपाईँले पनि सिल लाउँदाखेरि 1 2 3 4 5 6 र लास्टमा एउटा राखिदिनु भयो भने तपाईँहरूलाई पछि बुझाउँदाखेरि सजिलो हुन्छ। यति देखिसकेपछि हामीले बुझाउँदा पनि सिरियल अनुसार नै दिन्छौँ, पछि बुझाउँदा पनि तपाईँले के अरे सिरियल बुझाउन सजिलो हुन्छ है। त्यसको लागि चाहिँ अब जस्तो अहिले हामीले यहाँनिर ECM 069 480 लेखेको छौँ। हामीसँग मतपेटिका बन्द गरेको मुचुल्का छ। त्यो मुचुल्कामा तपाईँले के गर्नुहुन्छ भने यो सिरियल नम्बर टिप्दै यसमा सिल लगाउनुहुन्छ। यसमा सिल लगाउँदा चाहिँ उल्टो र सुल्टो दुई खालको हुन्छ, त्यसमा चाहिँ नझुकिनु होला।
त्यही चाहिँ हो, झुक्किने भनेको चाहिँ त्यो,
यहाँ इच्छुक हुनुहुन्छ नयाँ कर्मचारीहरू त्यस्तो सिक्न एकदम चाहने, यसै लाउनु एक एकवटा सिक्नुहोस् ल, एकवटा एउटा नयाँ छ।
झुक्किने भनेको चाहिँ त्यो।
यो चाहिँ भित्र हुनुपर्छ तिनवटा चाहिँ, यो बाहिर होइन, यो भित्र भएर यसरी म ट्राई गर्छु एकचोटि, फेरि नयाँ आएछ मैले यसरी निस्किँदैन।
सर फेरि छल्नु सर,
यो तिनवटा बटन छ नि, यसलाई चाहिँ भित्र राखिदिनु होला। यति याद गर्नु भने भइहाल्छ।
यहाँनिर सर अलिक यता लिएर हामीले देख्यौँ न।
देख्नुभयो,
यहाँ ल्याएर गरिदिनु भएको भए गर्दै गरेको फेरि सर दुईटा मैले
भित्रपट्टि पार्ने के यो तिनवटा हुन्छ।
हामीले देखिन।
तपाईँले लेखेकै भित्र पार्न पनि हुन्छ। तर यो दुईपट्टि नै आइरहेछ।
भित्र पार्ने चाहिँ हेर्नु न।
यहाँ हेर्नु त, यसमा इन्सर्टै लेखेको छ, इन्सर्ट नै लेखेको रहेछ कि।
ए इन्सर्ट लेखेको खालि इन्सर्ट
नम्बर भित्र
नल्याउँदा नि भयो। ए।
इन्सर्ट।
त्यही लेखेको रहेछ इन्सर्ट यहाँ।